म चाहिँ अब ड्युटी आरम्भ भयो नि त, शुभ आरम्भ भयो ड्युटी चाहिँ। अनि ड्युटीको लागि जाने हो दिदीहरू, ड्युटी सुरु भयो। ड्युटीको लागि चाहिँ अब हामी त्यहाँ मान्छे अब अलिक पालो छैन, पालो नभएको भएर चाहिँ मान्छे खोज्दै हिँड्नु पऱ्यो नि त, मान्छे खोज्दै हिँड्दैछु। जाने हो जाने हो भनेको जस्तै मान्छे राखेको छ। जाने छेमा ओ हेलो हेलो हेलो, त्यहाँदेखि बाटो बिच बाटोमा राखेर के गर्छ बुढापाकाहरू।
चाँदनी चोक जाउँ ल। त्यो बिरुवावाला दाइलाई बोलाएको आउँदैन, मान्छेले हिजो त मेरो फोन पनि उठाएन, काटी पो दियो। त्यो दोकान गएर फर्काइकन आउँछु सामान आउनेलाई। कस्तो पानी पर्न आँटेछ हौ तर गएको है। इन्टर्नहरूलाई कति लाग्छ, अनि इन्टर्नहरूले के गर्छ के गर्दैन थाहा हुँदैन। भ्लग बनाउनुहुन्छ क्या हौ मिस?
हजुर
हजुर।
अलिअलि यसो।
रोकिदिनु ल।
ए हुन्छ, त्यही गेटमा
हजुर। कति हो?
120 हो, 100 रुपियाँ दिनु न।
मिलिन्छ।
ल धन्यवाद।
handsome केटा, ह्यान्डसम केटा, ह्यान्डसम।
प्रवेश। हस् त, नमस्ते गाइजहरू। अनि मैले आज है अब यहाँ पेसेन्जरहरू चाहिँ उतारिसकेँ। अनि उतारेर चाहिँ म त्यहाँ घुमाउँदैछु। अब घुमाएर चाहिँ होइन फेरि जानु पऱ्यो नि त। अनि म चाहिँ अब फेरि क्याम्पतिर, क्याम्पको यात्रा होइन, मेरो अब पालो नै क्याम्पतिर छ नि त। अनि त्यो भएर अनि क्याम्पतिरै अब फेरि जाउँ भनेर चाहिँ क्याम्पतिर लागेको छ। अहिले चाहिँ म चाहिँ यो चाँदनी चोक एरिया होइन, चाँदनी चोक एरिया। अनि टक्कै यसलाई चाहिँ फेरि आपगाछी चोक है, आपगाछी चोक हो यो चाहिँ। आपगाछी चोकदेखि यहाँ लेफ्ट साइड लागेपछि चाहिँ तपाईँको हामी घोपा क्याम्पतर्फ जान्छौँ। यहाँ चाहिँ बाटो बनाउनुको लागि सुरसार हुँदै रहेछ। अलि बाटो फेरि यहाँ टन्नै बाटो रहेछ यहाँसम्मको चाहिँ। अनि ठिकै छ, बनिन्छ होइन, बिस्तारै बिस्तारै बनिन्छ बाटो चाहिँ। अब त्यस्तै हो होइन। अनि आज चाहिँ अब 4 दिनको बादमा चाहिँ फेरि म चाहिँ ड्युटी निस्केको नि त होइन। अब अगाडि निस्केको थिइनँ ड्युटी चाहिँ। अनि यहाँ पेसेन्जर बहिनीहरूलाई अब छोडेर चाहिँ फेरि ड्युटी फेरि अर्को होइन सिफ्ट लिनुको लागि चाहिँ जाँदैछु। अनि यहाँ पनि म चाहिँ अब नयाँ एप यहाँ चाहिँ अब त्यतिको छैन नि त। यहाँ चाहिँ नयाँ एप उयो गरेर चाहिँ के अरे पठाउ जस्तै खोल्नु पर्ला जस्तो। जाने आन्टी, जाने आन्टी भन्नुपर्छ फोनमा हो भनेर। अब बोलाएको यहाँ चाहिँ इनड्राइभ भन्ने एउटा एप छ नि त। त्यो इनड्राइभ चाहिँ तपाईँको गाडी कार होइन त्यस्तो मोटरसाइकलको मात्रै रहेछ तपाईँको। अनि त्यो चाहिँ फेरि कस्तो भने काठमाडौँ भ्याली मात्रै रहेछ क्या, यहाँ धरानतिर छैन नि त। अनि अब यहाँ पनि अटोको चाहिँ निकाल्नु, अटो एप भन्ने चाहिँ एउटा निकाल्यो भने चाहिँ यसो अटोहरूलाई पनि जस अलिकति छाडाहरू अब पालोमा बस्नेहरू त भइहाल्यो, तपाईँको छाडा जुन हुन्छ नि त पालो नभएको हो तिनीहरूलाई चाहिँ अलिकति केही राहत हुन्थ्यो, अलिकति राहतभन्दा अलिकति कमाइ हुन्थ्यो, त्यही हो नि त होइन, सबैलाई कमाइ हुनु त हो होइन। एपमा अब एपमा चाहिँ त्यस्तै हो, एपमा भएको कुरो चाहिँ एपमा ठ्याक्कै कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरेपछि ठ्याक्कै लोकेसन होइन, ठ्याक्कै लोकेसनमा पठाउँछ। जानुहुने होइन, अब एकछिन जानुहुने भनेर सोधिराख्नु पर्दैन थियो नि त। एप भएको त ठ्याक्कै एपमा उसले एप ठ्याक्कै डाउनलोड गर्थ्यो होइन, डाउनलोड गर्थ्यो, डाउनलोड गरेर ठ्याक्कै एपमा उसले बोलाउँथ्यो अनि भइहाल्थ्यो। अहिले हामी चाहिँ घोपा क्याम्प होइन, घोपा क्याम्पको गेटमा आएको छौँ। घोपा क्याम्पको मेन गेट एरिया अनि मेन गेट एरियामा चाहिँ छौँ। अनि अहिले यहाँ गेटदेखि हामी यो लाइन चाहिँ तपाईँको इमर्जेन्सी जान्छ नि त, इमर्जेन्सीहरू होइन, अनि इमर्जेन्सी होइन, अनि जाने हो सिस्टर, अनि त्यो इमर्जेन्सी लाइन होइन। अब यता यो सिधै इमर्जेन्सी, अनि यता देब्रे साइड भनेको चाहिँ ओपिडी बिल काट्ने ठाउँ होइन, जाने हो बिल काट्ने ठाउँ, जाने बहिनी बिल काट्ने ठाउँ, अनि बिल काट्ने ठाउँ। अनि यता चाहिँ रुद्र सर, हाम्रो रुद्र दाई हुनुहुन्छ, हाम्रो रुद्र दाई, हाम्रो रुद्र दाई हुनुहुन्छ यहाँ चाहिँ, रुद्र सर हुनुहुन्छ। अनि ठिक छ, आजको लागि यति नै चाहिँ हालिदिने थिएँ। अनि त्यो भएर अहिले चाहिँ आएर चाहिँ अब डिजल पेट्रोल हालिदिउँ। अनि के भन्नु पैसा पनि छैन त। अनि 300को हालिदियो नि भाइ, 320, 320को हालिदियो। कति हो ब्याङ्कको? 15, 15,
खोल्नु न।
ए कति हो पैसा पनि
कतिको?
पैसा त 280 मात्र छ, 300 गरिदिएर आएको। अनि यस्तै छ त, टेन्सन छैन। 50 सबैजना पैसा त छन् त छ, अनि स्क्यानिङ त गरिदिइहाल्थेँ कि। 50-60 50-60 त राखिराख्नु पऱ्यो नि त होइन। उयसमा पनि अब क्युआरमा त अब छ त्यही पनि अब किन चलाइहाल्नु भनेर कि अब जति जति कमाएको छ त्यति नै अब राख्नु पऱ्यो नि त होइन। त्यो भएको कारण पनि हो। अनि यस्तै छ अब माहौलहरू होइन, ओके छ त गाइजहरू है। अनि अब तेल पनि हालिदियो नि त, तेल पनि हालिदियो, तेल पनि हालेर चाहिँ यस्तो हगिदिएछ क्या। हेलो गाइज, आजको मेरो फेरि पनि तपाईँहरू सामु फेरि पनि पस्किरहेको छु। यो केटाकेटी खेलिरहेछ। ओइ हटा गुरी हटाउनु, त्यो भाइको निकाल्दै होइन। यसरी यो चाहिँ केटाकेटी हो। ए तिमीहरूको नि, तिमीहरूको कसको नानी? तपाईँको? अनि झन्डै किच्यो त्यहाँ गाडीले। बाटोमा खेल्नु दिनुहुन्छ, त्यो नानीभित्र राख्नु पर्दैन, झन्डै झन्डै किचेर। अनि यहाँ चाहिँ झन्डै नानी होइन कुदिएर बाटो काटिदिएर चाहिँ बाटो काटिदियो, बाटो काटेर चाहिँ होइन अनि बाल बाल बच्यो है। अनि त्यसो आज चाहिँ मैले फेरि कस्तो भने अलिक फेरि मेरो प्याट नगरी निस्केर चाहिँ मैले आजको हरेक कामहरूमा चाहिँ जाने हो बजार। अब आज चाहिँ अब ड्युटी निस्क्यो है, प्रार्थना सार्थना गरेर चाहिँ अब प्रार्थना त गर्नु त गर्ने। अब हे परमेश्वर, आजको यो बाटोमा चाहिँ तपाईँले दिनभरिको कामलाई तपाईँहरूको हातमा राख्दै आज चाहिँ काममा निस्किँदैछु। अनि परमेश्वर तपाईँले चाहिँ मेरो हरेक यो आजको दिनभरिको कामकाजहरू चाहिँ तपाईँको हातमा सुम्पिँदै माग्छु जिउँदो येशू ख्रीष्टको नाममा, आमेन। अनि म प्रार्थना सार्थना गरिकन अनि वचनहरू सबै पढिकन चाहिँ म चाहिँ अहिले ड्युटी निस्केको छु। अहिले चाहिँ हामी ड्युटी घरदेखि ड्युटी निस्किसकेँ। ड्युटी निस्केर चाहिँ म चाहिँ अहिले पुरानो बजार है गाइजहरू, यो चाहिँ पुरानो बजार एरिया है, यस्तो छ। अनि यहाँ चाहिँ हिजोदेखि अस्तिदेखि पानी, अब अस्ति त पानी पऱ्यो होइन, पानी पऱ्यो, पानी परेर तपाईँको जस अनि शीतलै छ। अनि अहिले चाहिँ कस्तो भने पानी पर्नुको लागि एकदम दिन एकदम धुम्म भएको छ नि त। अनि म त यहाँ देशी हो, त्यो देशी लाइन एरिया हो गाइजहरू है, त्यो चाहिँ देशी लाइन एरिया। अनि आजको यस्तै छ माहौल हेर्नु, यस्तो शीतल छ कि धरानमा चाहिँ आज चाहिँ है। अनि शीतल त्यस अब अलिकति वेदर त यहाँ चाहिँ चेन्ज भइरहेको छ नि त, धरान हो नि त, धरान हर्क साम्बाङको धरान होइन, त्यही भएर तपाईँको अनि अब वेदरहरू पनि चेन्ज भइरहेको छ। हुन त हर्क साम्बाङजी सर मेयर साहब अब दमकतिर भ्रमण जानु भएको कारणले पनि अलिक मौसम को गडबडी भएको हुनसक्छ होइन। अनि अहिले चाहिँ हामी चाहिँ भान्चोक है, भान्चोक पनि रमाइलो छ धरान बस्नुको लागि होइन, यस यहाँको घुम्नु है, यहाँको कल्चरहरू होइन, अनि यहाँको तपाईँको जति पनि भिजिट गर्ने होइन टेम्पलहरू होइन। अनि विशेषता यहाँ भनेको चाहिँ तपाईँको धरानदेखि ट्याक्कै भेडेटार होइन, गर्मी ट्याक्कै गर्मी भयो भने पनि तपाईँको होइन वेदर अब एक्सचेन्ज गर्नुको लागि चाहिँ तपाईँ भेडेटार गएर होइन तपाईँको मुनसुन होइन त्यो तपाईँको मजा लिनु सक्नुहुन्छ। अनि त्यहाँको खानपिनको लागि अनि विशेषता तपाईँको त्यहाँ चाहिँ भ्यू टावर होइन, अहिले स्काई वाक खोलेको छ नि त, त्यसको मजा पनि लिनु सक्नुहुन्छ। अनि यहाँ चाहिँ धरानमा त तपाईँको हरेक चिजको तपाईँको सुविधा होइन सम्पन्न भएको कारणले चाहिँ तपाईँ यहाँ हरेक चिज होइन मनोरञ्जनको लागि प्याराग्लाइडिङ के अरे ग्लाइडिङ होइन तपाईँको गर्नु सक्नुहुन्छ। पहिले चाहिँ पर व्यक्ति तपाईँको 6065 लिन्थ्यो होइन, तपाईँको माथिदेखि चिम्नेदेखि उडाएर तपाईँको यहाँ स्टेडियममा झार्थ्यो, ल्यान्ड गर्थ्यो होइन। अब अहिले त कति छ त्यसको थाहा छैन, पहिले पहिले चाहिँ अब गइन्थ्यो होइन, अब त्यो भएको कारणले थाहा थियो, अब अहिले गएको छैन, त्यो भएको कारण त्यति थाहा छैन है गाइस। अनि यस्तै छ कुराकानी होइन। जस म पनि अनि 3-4 दिन भएको थियो नि त तपाईँको अब भिडियोहरू पनि नहालेको, अरू अरू त हालिरहेको थिएँ, तर मेरो यो मोटो भ्लग तपाईँको होइन उयसको चाहिँ हाल्दिनँ थिएँ नि त।